नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र सदा चाहिँ हरेक शनिबार बिहान ठिक यही समयमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत सुन्दै आइराख्नु भएको छ कार्यक्रम विज्ञान प्रविधि, जुन कार्यक्रमलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। म हुँ तपाईँहरूकै नियमित प्रस्तोता आशिष र आजको यो नयाँ अङ्कलाई सुरु गरौँ विज्ञान र वैज्ञानिकका कुराबाट।
विज्ञान र वैज्ञानिकका कुरा रेडियो कान्तिपुर ट्युन गरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित कार्यक्रम हो। आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले नास्ट गतिविधि सम्बन्धी एक रिपोर्ट र विश्व खाद्य दिवस 2017 सम्बन्धी जानकारीमूलक लेख प्रस्तुत गर्न गइरहेका छौँ। श्रोताहरू, गत असोज 19 गते नास्ट र एसियन डेभलपमेन्ट ब्याङ्कको सहकार्यमा होटल सोल्टी क्राउन प्लाजामा Dissemination Workshop on Climate Change Research Grant Program नामक एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको थियो। सुनौ सोही गोष्ठी बारेको यो रिपोर्ट, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्यले।
आजभोलि हामीले भोगिरहेको जलवायु परिवर्तनका दुष्प्रभावहरूबाट छुटकारा पाउन विश्वभरि नै वैज्ञानिक, विज्ञ तथा प्राविधिज्ञहरू, व्यवस्थापक र नीति निर्माताहरू सूचना, जानकारीहरू र प्रविधिहरू विकास गर्दैछन्, तर ती अपुग छन् र छरिएर रहेको अवस्थामा छन्। हामीलाई प्रामाणिक तथ्याङ्कहरूको नितान्त आवश्यक परेको छ। साथै मौलिक ज्ञानको सञ्चय अनि ती सबैको समुचित प्रचार र प्रसार। त्यसैले जलवायु परिवर्तनका चुनौतीहरूको सामना गर्न आवश्यक पहिलो आधार भनेको ज्ञान हो। ज्ञानको समुचित प्रचार प्रसार र आवश्यकताहरू परिपूर्ति गर्न हामी कहाँ जलवायु परिवर्तन सम्बन्धी तथ्याङ्क, सूचना र विभिन्न जानकारीहरू संकलन, संग्रह एवं व्यवस्थित गर्ने संस्थाको खाँचो महसुस गरिएको छ। यिनै आवश्यकताको परिपूर्ति गर्न नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले एसियाली विकास बैंकको सहकार्यमा स्वदेशी अनुसन्धानकर्ताहरूलाई जलवायु परिवर्तनका विभिन्न विषयहरूमा अध्ययन तथा अनुसन्धान गर्नका लागि प्रदान गरिएको सहयोगमा सञ्चालित 36वटा जलवायु परिवर्तन अनुसन्धान परियोजनाहरूको उपलब्धिहरूलाई सार्वजनिक गर्ने कार्य गत असोज 19 गते सम्पन्न गरियो। उक्त कार्यक्रममा जलवायु परिवर्तन अन्तर्गतका विविध पक्षहरू जस्तै कृषि तथा खाद्य सुरक्षा, जलस्रोत र ऊर्जा, वन जंगल तथा जैविक विविधता, जनस्वास्थ्य, जलवायु सृजित विपदहरू, सहरी बसोबास र पूर्वाधार सम्बन्धी अनुसन्धानका 36 विषयमध्ये 6 जना अनुसन्धानकर्ताहरूले प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिकरणमा भविष्यमा हिमताल तथा हिमनदीले जलविद्युत उत्पादनमा पार्न सक्ने असर, जलवायु परिवर्तनले नेपालको तराई क्षेत्रमा कृषि तथा पशुपालन प्रणाली उत्पादनमा पारेका असर, त्यसैगरी सहरी क्षेत्रमा प्रयोग गरिने यातायातका साधनहरूबाट निस्कने हरितगृह ग्यासले पार्ने प्रभाव तथा त्यसलाई न्यूनीकरण गर्ने उपाय, लामखुट्टेजन्य रोगले जनस्वास्थ्यमा पार्ने संक्रमण र असर, नेपालको उच्च हिमाली क्षेत्रको मुस्ताङमा जलवायु परिवर्तनले गर्दा पानीका मुहानमा परेको असरले जलवायु शरणार्थीको रूपमा रहेका बासिन्दा र नेपालका 22 जिल्लामा मिचाहा प्रजातिका वनस्पतिहरूको विस्तार अर्थात् डिस्ट्रिब्युसन साथै उक्त वनस्पतिहरूले कृषि तथा जनजीवनमा पुर्याएको नकारात्मक असरहरूको बारेमा जानकारी गराइएको थियो। उक्त कार्यशाला गोष्ठीको उद्घाटन गर्नुहुँदै राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर प्रभु बुढाथोकीले अनुसन्धानहरूको सारांशलाई समेटेर तयार गरिएको Building Knowledge for Climate Resilience in Nepal Research Brief नामक पुस्तक पनि विमोचन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै डाक्टर बुढाथोकीले जलवायु परिवर्तनको विषयमा भएको अनुसन्धानको नतिजालाई योजना तर्जुमा प्रक्रियामा समावेश गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। त्यसैगरी नास्टका प्राज्ञ डाक्टर दिनेश राज भुजुले उक्त अनुसन्धान कार्यक्रमको उद्देश्य र कार्यक्रम सञ्चालनका क्रममा भएका गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो।
कार्यक्रममा नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गेले सम्पूर्ण अनुसन्धानकर्ताहरूलाई धन्यवाद दिनुका साथै जलवायु परिवर्तन जस्तो संवेदनशील विषयमा अनुसन्धान गर्न एसियाली विकास बैंकले प्रतिष्ठानसँग गरेको सहकार्यप्रति आभार व्यक्त गर्नुभएको थियो। साथै जलवायु परिवर्तन विषय अन्तर्गतका अनुसन्धानहरूले निकालेका निष्कर्ष, योजना तर्जुमा प्रक्रियामा हुन सक्ने उपयोगिता एवं आगामी दिनमा जलवायु परिवर्तनका क्षेत्रमा गर्नुपर्ने अनुसन्धानमूलक कार्यहरूको विषयमा विज्ञहरूको तर्फबाट राय सुझावहरू व्यक्त भएको थियो।
यो रिपोर्टपछि अब सुनौ विश्व खाद्य दिवस 2017 सम्बन्धी तयार पारिएको एक जानकारीमूलक लेख, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ पुनः एकपटक लिपिका कर्मचार्यले नै।
कुनै एक समय यस्तो थियो कि मानिसहरूले महिनौ पहिलेदेखि नै मौसमको बारेमा अनुमान लगाउने गर्दथे र ऋतु परिवर्तन भएको महसुस पनि हुन्थ्यो। तर अहिले भने मौसमको हेरफेर, पृथ्वीको तापक्रममा वृद्धि, हरितगृह प्रभाव, जलवायु परिवर्तन आदिले गर्दा विश्व नै चिन्ताको विषय बनेको छ। जलवायु परिवर्तनले गर्दा विश्वको धेरै देशहरूमा खडेरी परेकोले अन्न बीजको उत्पादनमा प्रतिकूल असर परेको पाइन्छ, जसले गर्दा विकसित तथा विकासोन्मुख देशहरूमा खाद्यान्नको समस्या देखा परेको छ। यस्तो परिवर्तनले गर्दा 80% कृषक वर्ग समेतलाई अप्ठ्यारो परेको पाइएको छ। अहिले विश्वका तेस्रो मुलुकहरूमा भोक र कुपोषणको समस्या देखा पर्दैछ। खाद्यान्नको मूल्य वृद्धि, स्वास्थ्य जस्ता क्षेत्रमा लगानी बढाउनु पर्ने बाध्यता, जलवायु परिवर्तनले उत्पादनमा पारेका असर, अन्नबाट इन्धन निकालिनु आदि कारणले भोकमरी बढाएको हो। बहुराष्ट्रिय कम्पनीको दबावमा कृषिमा दिने अनुदान कटौती तथा उनीहरूको उत्पादन खरिद गर्नुपर्ने बाध्यताले पनि भोकमरी उन्मुख गराएको हुनुपर्दछ। जलवायु परिवर्तनले गर्दा विश्वमा खाद्यान्न सङ्कटको भयावह स्थिति सृजना हुने, खाद्य पदार्थको कमीले लगातार मूल्यवृद्धि र माग बमोजिम खाद्य पदार्थ उपलब्ध नहुने अनुमान अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। International Centre for Research in एग्रोफरेस्ट्रीले पनि मौसम परिवर्तनले गर्दा कृषि उत्पादनमा कमी हुने, जलप्रवाह, बाढी पहिरो तथा खडेरी जस्ता गम्भीर समस्या उत्पन्न हुने कुराको जानकारी दिएको छ। त्यसैगरी Intergovernmental Panel on Climate Change अथवा IPCC को प्रतिवेदन अनुसार पनि पृथ्वीको तापक्रम वृद्धिले गर्दा सम्पूर्ण पर्यावरण तथा वातावरणमा नकारात्मक असर पर्ने र कृषिमा पनि यसको सिधै असर पर्ने हुनाले खाद्य सुरक्षामा सङ्कट उत्पन्न हुने कुरा उल्लेख गरेको हो। यसरी भोकमरी र गरिबी निवारणका लागि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विश्व खाद्य दिवस मनाइने गरिन्छ। सन् 1945मा संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि संगठनको स्थापना भयो। सन् 1979को नोभेम्बरमा इटालीको रोममा भएको खाद्य तथा कृषि संगठनको 20औं सम्मेलनमा सदस्य देशहरू मिलेर सन् 1981देखि हरेक वर्षको अक्टोबर 16 तारिकका दिन विश्व खाद्य दिवस मनाउने निर्णय गर्यो। उक्त निर्णयलाई संयुक्त राष्ट्र संघको साधारण सभाले सन् 1980को डिसेम्बर 5 तारिकका दिन पारित पनि गर्यो र सोही अनुसार सन् 1981देखि हरेक वर्षको अक्टोबर 16 तारिकका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरी विश्व खाद्य दिवस मनाइँदै आएको छ। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनले हरेक वर्ष विभिन्न नाराका साथ विश्व खाद्य दिवस मनाउँदै आएको छ। जलवायु परिवर्तनले गर्दा यसपालि सन् 2016को विश्व खाद्य दिवसको नारा जलवायु परिवर्तन भइरहेको छ, खाद्य र कृषि फेरि नै पर्छ, अर्थात् climate is changing, food and agriculture must too भन्ने रहेको छ। हाम्रो देश नेपालमा भने जलवायु परिवर्तन भन्दा पनि जग्गाको खण्डीकरण र खेतीपाती नगर्ने अर्थात् बाँझो राख्ने चलनले खाद्य सङ्कट निम्तन सक्ने विज्ञवर्गले चिन्ता व्यक्त गरेका छन्। अहिले आएर धान 9, गहुँ 6, मकै 12, कोदो 19, जौ 35, फापर 40, कोसेबाली 21 र तोरी बालीमा 13% उत्पादन घटेको पाइएको छ। छैठौं कृषि गणनाले 1,16,000 व्यक्तिले आफ्नै जमिन नभएका कारण कृषि पेसा अपनाउन नपाएको बताएको छ। त्यसैगरी युवा वर्ग वैदेशिक रोजगारमा गएका कारण साथै हामी आम जनता सहरी केन्द्रित हुनाले पनि जग्गा बाजिने क्रम बढेको हो। 42% कृषकले व्यावसायिक कृषिका लागि ऋण उपलब्ध नभएको कृषि गणना 2068मा उल्लेख छ। जग्गाको खण्डीकरण, खेतीयोग्य भूमि घडेरीमा परिवर्तन, परम्परागत आकाशे खेतीमा परनिर्भरता, सिँचाइको अभाव, उत्पादनको उचित मूल्य नपाउनु जस्ता विभिन्न कारणहरूले गर्दा नेपालमा खाद्य सङ्कट बढ्दै गएको अनुमान गर्न सकिन्छ। त्यसैले खाद्य तथा कृषि संगठन अनुसार भोकमरी र गरिबी उन्मूलन गर्नका लागि कृषि विकासमा जोड दिनुपर्ने आवश्यकता देखिन्छ। साथै नीति निर्माताले आयस्तर बढाई अर्थव्यवस्थाको विकास गरेको खण्डमा केही हदसम्म भए तापनि भोकमरी र गरिबीबाट मुक्ति पाउन सकिने आशा गर्न सकिन्छ।
कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। तपाईँहरूको प्रश्न र तिनका उत्तर लिएर रेडियो कान्तिपुर सुन्दै रहनुहोला। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई। अब लागौँ हाम्रो अन्तिम स्तम्भ, तपाईँहरूको प्रश्न र हाम्रो उत्तरतर्फ।
अब हामी प्रस्तुत गर्न गइरहेका छौँ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईहरूका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
आजको पहिलो प्रश्नलाई क्षितिज नेउपानेजीले गाईघाट उदयपुरबाट पठाउनु भएको रहेछ र उहाँको जिज्ञासा यस प्रकार छ। मूलको पानी जाडोमा न्यानो र गर्मीमा चिसो हुनुको कारण के होला?
गाईघाट उदयपुरका क्षितिज न्यौपानेजी, वास्तवमा कुनै पनि मूलको पानी जाडोमा न्यानो र गर्मीमा चिसो हुने होइन। मौसम अनुसार मूलको पानीको तापक्रममा त्यति धेरै अन्तर आउँदैन। सामान्यतया यसको तापक्रम वर्षैभरि करिब करिब उस्तै रहन्छ। त्यसो भए प्रश्न उठ्छ, जाडोमा मूलको पानी न्यानो र गर्मीमा चिसो किन भएको? खास कुरो के हो भने जाडो र गर्मीयाम भनेर जुन हामी भन्छौँ त्यसको कारण मौसम हो। मौसमको प्रभाव पृथ्वीको सतहमा र वायुमण्डलमा बढी हुन्छ। पृथ्वीको भित्री सतहमा मौसमले त्यस्तो खास कुनै असर ल्याउँदैन। अब कुरो के हुन्छ भने जाडो मौसमतिर वायुमण्डलको तापक्रम घट्छ र घाम पनि कलिलो हुन्छ। यसकारण पृथ्वीको सतहमा बस्ने हामी सबैलाई चिसो भइरहेको हुन्छ। यस्तो बेलामा पृथ्वीभित्रबाट आउने मूलको पानीको तापक्रममा कुनै अन्तर नआउँदा स्वभावतः त्यो बाहिरको तापक्रमभन्दा केही बढी नै हुन्छ। यसकारण त्यतिखेर हामीलाई मूलको पानी न्यानो लाग्छ। अब गर्मीमा त्यही मूलको पानी हामीलाई चिसो अनुभव हुन्छ, किनभने त्यतिखेर बाहिरको तापक्रम मूलको पानीको तापक्रमभन्दा अपेक्षाकृत बढी भइरहेको हुन्छ। त्यसकारण बढी तापक्रममा बस्ने मानिसले कम तापक्रमको पानी छुँदा चिसो अनुभव त हुने नै भयो।
अनार कस्तो किसिमको फलफुल हो? यसको बारेमा छोटकरीमा बताइदिनुहोला भन्ने जिज्ञासा रहेको छ नखीपोट ललितपुरका राजेश गुरुङजीको।
नखीपोट ललितपुरका राजेश गुरुङजी, 100 बिमार एक अनार भन्ने भनाई हामीमाझ प्रचलित रहेको छ। स्वास्थ्यका दृष्टिले अनार निकै महत्त्वपूर्ण फल हो। स्वास्थ्यवर्धक गुणकै कारण यो हरेक रोगमा सेवन गरिन्छ। यसको नियमित सेवनले बुढो हुने प्रक्रिया पर सर्ने विश्वास गरिन्छ। अनारमा प्रचुर मात्रामा लाभदायक प्रोटिन, कार्बोहाइड्रेट, फाइबर, भिटामिन र खनिज पदार्थ पाइन्छ। 100 ग्राम अनार खाँदा हाम्रो शरीरलाई करिब 65 किलो क्यालोरी ऊर्जा प्राप्त हुन्छ। यसको प्रयोग थुप्रै आयुर्वेदिक औषधि बनाउन समेत गरिन्छ। अनारमा रक्त सञ्चार सम्बन्धी रोगसँग जुझ्ने क्षमता हुन्छ। यसले रक्तचाप घटाउँछ, सुन्निएको वा पोलेको अङ्गलाई बिसेक गर्छ, बाथ रोगको सम्भावना कम गर्छ र क्यान्सर रोकथाममा समेत यो फल सहयोगी मानिन्छ। अनारले महिलामा मातृत्वको सम्भावना र पुरुषमा पुरुषत्व बढाउँछ। यो गुणकारी फलबारे हालसम्म निकै धेरै अध्ययन अनुसन्धानहरू भएका छन्। इजरायल स्थित हाइफा विश्वविद्यालयका प्राध्यापक लास्कीले यो फलमा पाइने उपयोगी तत्त्वले शरीरको रोग प्रतिरोधी प्रणाली रक्षा गर्छ भनेर प्रमाणित गरेका छन्। उक्त अध्ययन अनुसार यसमा पाइने भिटामिन, खनिज तत्त्व र एन्टिअक्सिडेन्टले रुघाखोकी कम गर्नुमा प्रत्यक्ष अनुभव गर्न सकिने किसिमले आराम पुर्याउँदछ। अनारले छाला, स्तन र प्रोस्टेट ग्रन्थीको क्यान्सर तथा पेटको अल्सरको सम्भावनामा समेत कमी ल्याउँदछ। अमेरिकी चिकित्सकहरूले उल्लेख गरेअनुसार यसको रसको सेवनले वृद्ध अवस्थामा हुने रोग अल्जाइमरको जोखिम समेत कम गर्छ। वैज्ञानिकहरूले अनारमा रेड वाइन वा हरियो चियाको तुलनामा 3 देखि 4 गुणा बढी पोलिफेनोल जस्तो एन्टिअक्सिडेन्ट पाएका छन्, जसले रेडिकल्सलाई बाँध्ने काम गर्छ। प्रयोगहरू अनुसार एक वर्षसम्म अनार सेवनपछि अर्टेरियोस्क्लेरोसिस अर्थात् धमनी सम्बन्धी रोगीको गलाको धमनीको मोटाई 30% सम्म घटेको पाइयो। यस्तै उच्च रक्तचाप 21% सम्म तल आयो र हृदय नजिकको धमनीमा तनावजन्य कठोरताले गर्दा मत्थर हुन गएको रक्त प्रवाहमा 3 महिनामै 17% सम्म सुधार देखियो।
स्टेम कोष भनेको के हो भन्ने जिज्ञासा रहेको छ श्रोता स्वर्णिमा दुलालजीको चितवन टाँडीबाट।
स्वर्णिमा दुलालजी, मानव शरीरमा धेरै प्रकारका कोषहरू हुन्छन् र प्रत्येक तन्तु र अङ्ग विभिन्न प्रकारका कोषहरूले निर्मित भएका हुन्छन्। ती सबै कोषहरूको उत्पत्ति प्रारम्भिक सरल कोषहरूबाट भएको हुन्छ। प्रत्येक जीवको प्रारम्भ गर्भाधान प्रक्रियामा शुक्राणुसँग डिम्बको निषेचन अर्थात् फर्टिलाइजेसनबाट हुन्छ। निषेचित डिम्ब एक प्रारम्भिक र अविभाजित कोष हो, जसको विभाजन विभेदनपछि बन्ने प्रारम्भिक कोषहरू पनि सम्पूर्ण जीवलाई विकसित गर्न सक्षम हुन्छन् र तिनीहरूमा शरीरमा पाइने कुनै पनि प्रकारको कोषमा परिवर्तित हुने क्षमता हुन्छ। शुक्राणु र डिम्ब निषेचन भएको लगभग 4-5 दिनपछि उत्पन्न भ्रूण 150 देखि 200 प्रारम्भिक सरल कोषहरूले बनेको हुन्छ। यस अवस्थाको भ्रूणमा कुनै अङ्ग वा रगत बनिसकेको हुँदैन र यसको भित्री भागमा एक विशेष समूहका कोषहरू हुन्छन्, जसलाई स्टेम सेल अर्थात् बीज कोष भनिन्छ। यी बहुकोषीय जीवहरूमा पाइन्छन्। यिनीहरूमा कोषको सूत्रीय विभाजन अर्थात् माइटोसिस मार्फत विविध प्रकारका आफू समान अर्को विशेष गुणयुक्त कोषहरू विकसित गर्ने क्षमता विद्यमान हुन्छ, जुन अरू कोषमा हुँदैन। भन्नुको मतलब स्टेम कोषको गुण शरीरका अन्य कोषको भन्दा फरक हुन्छ। स्टेम कोषहरू लामो समयसम्म अविभेदित अवस्थामा रहिरहन सक्दछन्। त्यसैले स्टेम कोष मानव भ्रूणका आधार कोशिका हुन् र विभिन्न शारीरिक र व्यवहारिक अवस्थाबाट प्रेरित भएर प्रत्येक कालक्रममा भ्रूणको विकासक्रममा यिनीहरूमध्येबाट मानव शरीर बन्न आवश्यक कोषहरू उत्पन्न हुन्छन् र गर्भमा हुर्किँदै गरेको शिशुमा रगत र विभिन्न अङ्गहरू विकसित हुन्छन्। स्टेम कोषहरू भ्रूण बाहेक अस्थिमज्जा अर्थात् बोन म्यारो, गर्भनाल, रगत, रक्तकोष, मांसपेशी, आन्द्रा, गिदी, कलेजो, छाला, मुटु र दाँत जस्ता मानव शरीरका विकसित अङ्गहरूमा पनि केही सीमित सङ्ख्यामा पाइन्छ। तर विकसित अङ्गमा पाइने यस्ता स्टेम कोषहरूमा भ्रूणमा पाइने स्टेम कोषमा जस्तो मानव शरीरका सबै प्रकारका कोषमा विकसित हुने क्षमता भने हुँदैन।
त्यसैगरी आजको दोस्रो प्रश्न हामीलाई प्राप्त भएको छ गुलेरिया बाँकीबाट। नाइट्रोजन फिक्सेसन कस्तो प्रक्रिया हो, प्रश्न पारिदिनुहोला भनी अनुरोध गर्नुभएको छ श्रोता माधवी शर्माजीले।
माधवी शर्माजी, नाइट्रोजन बोट बिरुवाको लागि अति नै आवश्यक तत्त्व हो। प्रकृतिमा नाइट्रोजन मुख्य गरी ग्यासको रूपमा वायुमण्डलमा पाइन्छ, जसलाई रुख बिरुवाहरूले सजिलै उपयोग गर्न पाउँदैनन्। वायुमण्डलमा पाइने नाइट्रोजनलाई केही सूक्ष्मजीवहरूले माटोसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्, जसको फलस्वरूप माटोमा नाइट्रोजनको मात्रा बढ्ने गर्दछ। यो प्रक्रियालाई नै नाइट्रोजन फिक्सेसन भन्ने गरिन्छ। यो कार्यमा विशेष गरी एजोब्याक्टर, एजोस्पिरिलियम, क्लोस्ट्रिडियम जस्ता ब्याक्टेरियाहरू सक्रिय रहेका हुन्छन्। त्यसैगरी नस्टक, एनाबेना नामक ब्याक्टेरिया पनि धान खेतमा सोही कार्यमा सक्रिय रहेको पाइन्छ। केही सूक्ष्मजीवले त बोट बिरुवाको जरामा सोझै नाइट्रोजन भित्र्याउने समेत गर्दछन्। यस्ता जीवहरूले बोट बिरुवाको जरामा संक्रमण गरी जराभित्र आफू वृद्धि भई गिर्खाहरू अर्थात् नोडुल्स बनाउँदछन्, जहाँ सोझै नाइट्रोजन भित्रिने गर्दछ।
यसरी भित्रिने नाइट्रोजन बोट बिरुवाको विकासको लागि अति नै लाभदायक हुन्छ। यसको महत्त्वपूर्ण उदाहरण हो कोसे बाली जस्तै भटमास, केराउ, सेमी, बोडी आदि। यी बोट बिरुवाहरूको जरामा फरक फरक प्रजातिका राइजोबियम नामक ब्याक्टेरियाले संक्रमण गरी गिर्खाहरू बनाउँदछन्, जहाँबाट सोझै बिरुवामा नाइट्रोजन भित्रिने गर्दछ।
छातामा प्राय गरेर किन कालो कपडा नै प्रयोग गर्ने गरेको होला भन्ने जिज्ञासा रहेको छ। श्रोता विजय मुनाकर्मीको च्यामासिङ भक्तपुरबाट।
विजय मुनाकर्मीजी, वर्षातको बेला अथवा पानी पर्दा छाता ओढ्नु एकदमै स्वाभाविक कुरो हो। तर छाताको वास्तविक थालनी पानीबाट भन्दा पनि सूर्यको घामबाट बच्न भएको धेरैको भनाइ छ। यसको प्रयोजन घामबाट बच्नका निमित्त भएकोले नै यो कालो रङको गरिएको हुनुपर्दछ, किनकि कालो रङले प्रकाश र तापलाई सोच्दछ। छाताको कालो रङले पनि प्रकाश र ताप जति जम्मै आफै सोच्दछ र गर्मी हुनबाट बचाउँछ। सम्भवतः छाताको पहिलो प्रयोग गर्ने जाति चिनियाहरू नै हुनुपर्दछ। त्यस्तै ईसापूर्व 11औं शताब्दीतिर अर्थात् आजभन्दा झन्डै 3000 वर्ष पहिले मिश्रवासी अर्थात् इजिप्टका, त्यस्तै बेबिलोनका मानिसहरूले पनि परापूर्वकालदेखि छाताको प्रयोग गर्दै आएको पाइन्छ। त्यसो त रामायण र महाभारतमा पनि यसको उल्लेख छ। त्यस्तै युरोपतिर ग्रिकहरूले सबभन्दा पहिले यसको प्रयोग गरेको पाइन्छ। तर त्यतिखेर छाताको प्रयोग राजा महाराजाले मात्र गर्न पाउँदथे। सर्वसाधारण जनता छाताको प्रयोग गर्नबाट वञ्चित नै थिए। मध्ययुगतिर गएर युरोपतिर छाताको प्रयोग लोप नै भइसकेको बताइन्छ। भनिन्छ 16औं शताब्दीको अन्ततिरबाट मात्र इटालीमा यसको पुनः प्रयोग थालियो र 17औं शताब्दीमा पुगेर फ्रान्स, त्यसपछि बेलायतमा पनि यो लोकप्रिय भयो। 18औं शताब्दीमा पुग्दा यो युरोपभरि नै प्रयोग हुन थाल्यो। युरोपमा छाताको प्रयोगमा एउटा विशेषता के थपियो भने यसको प्रयोग घामबाट भन्दा पनि पानीबाट बच्ने हेतुले गरियो। यसैले छाताको रङ कालो मात्र नभई रङ्गी बिरङ्गी पनि निस्कन थाल्यो।
आफ्ना सल्लाह सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। हवस् त श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।